आम स्वतन्त्र विद्यार्थीहरू एक भएर प्रतिनिधिमूलक आज हामी यहाँ शिक्षक गोपाल गुरागाईमाथि तत्काल कारबाही गर्नुपर्छ भनेर शिक्षा तथा खेलकुद महाशाखा आएका छौँ। यो हाम्रो सानो विद्यार्थीहरूको प्रतिनिधिमूलक यो झुन्डलाई यदि प्रशासन र जनप्रतिनिधिहरूले खेलाँची सम्झिँदै हाम्रा आवाजहरू दबाउनको निम्ति फेरि ती उच्छृङ्खल अराजनीतिक गतिविधि गरेर हामीलाई दबाउन खोज्छ भने यो सानो झिल्को आगोमा परिणत हुनेछ विद्यार्थी साथीहरू। र यो सर्वदलीय र स्वतन्त्र विद्यार्थीको तर्फबाट आफ्नो प्रतिनिधिमूलक भनाइ राखिदिनु हुन स्वतन्त्र विद्यार्थी युनियन महेन्द्र गोकुल क्याम्पसका अध्यक्ष युवराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार नमस्कार। म नगरपालिकामा छु है अध्यक्ष। नगरपालिकामा
धन्यवाद रविनजी।
हजुर हजुर।
यो आन्दोलनमा सरिक भएर आउनुभएका ज्ञानोदय माविका विद्यार्थी साथीहरू, त्यसै गरी विद्यार्थी सङ्गठनका प्रतिनिधिज्यूहरू, त्यसै गरी मिडियाकर्मीज्यूहरू लगायत धरानको महानगरपालिका आसपास रहनुभएका र अन्य सरोकारवालाज्यूहरू, हामीले विगत केही समयदेखि, केही दिन यतादेखि ज्ञानोदय माविको विषयलाई नजिकबाट हामी रहेका छौँ र ज्ञानोदय माविमा त्यहाँ विगतदेखि नै जुन अघि हामीले रविनजीले पनि नाम उठाउनु भएको छ, गोपाल गुरागाई भन्ने जुन सर हुनुहुन्छ, उहाँले त्यहाँ अध्ययनरत विद्यार्थीहरूमाथि यौन दुर्व्यवहार गरिरहेको विषय घटनाहरू विगतदेखि भइरहेको र विद्यार्थीहरूले त्यो घटनालाई चाहिँ हामी जनमास सामु भन्न नसकेको अवस्था हामीले बुझेको छौँ।
यहाँ एउटा विद्यार्थीहरूको छ कि, म एकछिनमा कल गर्छु दाजुलाई ल।
र अहिले जुन यो परिस्थिति बनेको छ, अहिले हामी यहाँ युवा तथा खेलकुद शिक्षा महाशाखामा अहिले हामी यो नगरपालिकाको अगाडि हामी यो स्वतन्त्र विद्यार्थीसँगै विभिन्न विद्यार्थी सङ्गठनका प्रतिनिधिहरूसँग हामी यहाँनिर कारबाहीको मागसहित हामी उपस्थित भएका छौँ। र हामीलाई के सुन्नमा पनि आएको छ भने यहाँनिर जुन खालको यौन दुर्व्यवहार भएको छ त्यो घटनालाई छेक्नको लागि, त्यो घटनालाई चाहिँ त्यही दबाउनको लागि विद्यालय प्रशासन सँगसँगै त्यहाँको विभिन्न सरकारवालाहरूले त्यो घटनालाई दबाउनको लागि विभिन्न किसिमका विद्यार्थीहरूलाई दबाब दिने त्यो खालको घटनाहरू घटिरहेको हामीले त्यो खालको चाहिँ प्रेसरहरू विद्यार्थीलाई दिइरहेको हामीले जानकारी पाइरहेका छौँ। र त्यस्तो खालको घटनाहरू तत्काल तपाईँहरूले रोकेर विद्यार्थीहरूलाई, जुन पीडित विद्यार्थीहरू हुनुहुन्छ त्यसलाई न्याय दिलाउनको लागि पनि विद्यालय प्रशासनले भूमिका खेल्नुपर्छ र यो शिक्षा महाशाखाले पनि झनै त्योभन्दा बढी महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। र तपाईँहरूलाई म एउटा जानकारी दिन चाहन्छु, एउटा हेक्का रहोस्, यदि भोलि पीडित विद्यार्थीहरूले न्याय नपाएको खण्डमा र त्यो समयमा त्यहाँका सरकारवाला पक्षहरू, विद्यालय प्रशासन र शिक्षा महाशाखाले आवश्यक किसिमका कारबाहीहरू अगाडि नसारेको खण्डमा र त्यो घटनालाई त्यही दबाउन खोजेको खण्डमा हामी विद्यार्थी आन्दोलन सधैँ हिजो विद्यार्थीको पक्षमा काम गर्दै आएको हुनाले हेक्का रहोस्, यदि त्यो घटना त्यस्तो खालको परिस्थिति बन्यो भने हामी सबै खालका विद्यार्थी सङ्गठनहरूले भोलि आन्दोलन गर्नेछौँ र त्यो आन्दोलन यति क्षतिपूर्ण आन्दोलन हुनेछ त्यो सम्पूर्ण विद्यालय प्रशासन र सम्बन्धित निकायले बेहोर्नुपर्नेछ। र विद्यार्थी आन्दोलनलाई त्यति महत्त्वपूर्ण, त्यति कमजोर, विद्यार्थी आन्दोलन त्यति कमजोर नसोचिकन हामीले यो सामाजिक रूपमा यसरी दबाब दिइरहेका छौँ। तपाईँहरूलाई कारबाहीको लागि, पीडित पक्ष विद्यार्थीहरूलाई कारबाहीको लागि हामीले जोरदार माग गरिरहेका छौँ र यो मागलाई सम्बन्धित पक्षले व्यवस्था गरेको खण्डमा भोलि हामी थप किसिमका आन्दोलनहरू हामी सिर्जना गर्नेछौँ र यो पीडित विद्यार्थीहरूलाई यो नगरपालिकाबाट र यहाँ शिक्षा महाशाखाबाट हामीलाई न्याय हुन्छ भन्ने हामीले पूर्ण विश्वास राखेका छौँ। र विद्यालय प्रशासनमा अहिले हामी जाँदा त्यहाँको गोपाल गुरागाई भन्ने सर अहिले छुट्टीमा हुनुहुँदो रहेछ र उहाँ बिना कारण अहिले छुट्टीमा हुनुहुन्छ र विद्यालयलाई कुनै पनि जानकारी नभएको पनि हामीले थाहा पायौँ। र अहिले उहाँले गल्ती गरेकै कारणले गर्दा उहाँ हामीबाट र विद्यार्थी माझ र त्यो सम्बन्धित पक्षहरूबाट उहाँ भागिरहनु भएको छ। यदि उहाँले गल्ती नगर्नु भएको भए, यदि उहाँ साँचो हुनुहुन्थ्यो भने विद्यार्थीको सामु आउनुहुन्थ्यो, हाम्रो सामु आउनुहुन्थ्यो र उहाँले भन्न सक्नुहुन्थ्यो। र हामीले थाहा पायौँ विद्यार्थीहरूले सबै खालका चाहिँ रिपोर्टिङहरू गरिसकेपछि उहाँले विगतदेखि नै म दुई चारजना विद्यार्थीलाई नजिकबाट चिन्छु पनि, उहाँहरूले पनि मलाई रिपोर्टिङ गराउनु भएको छ।
सबै खालको प्रमाणहरू जुटिसक्दा पनि आज सम्बन्धित निकायबाट यो कारबाहीको लागि किन अगाडि प्रस्ताव गरिरहेको छैन भन्ने प्रश्न हाम्रो यहाँ छ। र यदि आज भोलि एक दुई दिन फेरि पनि यो कारबाही गर्ने प्रक्रियामा सम्बन्धित निकाय जो अस्ति यहाँ नगरपालिकाभित्रको युवा खेलकुद तथा शिक्षा महाशाखा छ, यो यदि चुक्यो भने र विद्यालय प्रशासन चुक्यो भने अघि पनि हामीले गम्भीर खालको कदमहरू चाल्नेछौँ। र उहाँ गल्तीबाट भागिरहनु भएको छ, गल्तीबाट भाग्न पाउनुहुन्न र गल्ती गरेपछि कारबाहीको लागि र उहाँले सजाय अनिवार्य रूपमा पाउनुपर्छ। र बाँकी विषयवस्तुहरू हामी थप यो आगामी अब आन्दोलनहरूमा पनि हामीले योभन्दा बाँकी विषयवस्तुहरूमा हामीले जोड्नेछौँ। र हामी यहाँ सम्पूर्ण विद्यार्थी सङ्गठनका अघि पनि भनिसक्नुभयो, नेपाल विद्यार्थी सङ्घ, त्यसै गरी समाजवादी विद्यार्थी युनियन, अन्य राष्ट्रव्यूह क्रान्तिकारी लगायतका सबै विद्यार्थी सङ्गठन छ। र मैले स्वतन्त्र विद्यार्थी युनियनको महेन्द्र भवन क्याम्पस धरानको नेतृत्व गरिरहँदा मैले त्यो क्याम्पसमा मात्र नभएर, हामीले त्यो क्याम्पसमा मात्र नभएर सोभियुले सिङ्गो धरानभरि रहेका विद्यार्थीहरूको साझा समस्यालाई, आम समस्याहरूलाई हामीले उजागर गरेर चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनको लागि हामीले पहल गर्नेछौँ।
हेलो
त्यसको लागि हामी तपाईँहरूको लागि नडराउनुहोस्।
बाहिर चाहिँ
विद्यार्थी साथीहरूलाई त्यहाँ हामी अघि डराएको देख्यौँ।
नगरपालिकामा
क्याम्पस प्रशासनले अत्याधिक रूपमा मानसिक रूपमा चाहिँ विद्यालय प्रशासनले अत्याधिक रूपमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ मानसिक तनाव दिएर, यातना दिएर त्यो प्रमाणहरू हटाउनको लागि विद्यार्थीहरूलाई आवश्यक यातना दिएर त्यो जुन गल्ती गरेको विषयलाई विद्यार्थीहरूलाई होइन भन्ने वातावरण बनाइरहेको अवस्था छ।
1 बजे विद्यार्थीहरू त्यो पर ज्ञानोदयको विद्यार्थीहरू यहाँ आइराखेका छन्। यिनीहरूले त त्यो प्रेस मिट अरे नि त मेयरको, ए मेयरको त एकछिनमा
र यो विषयमा हामी खबरदारी गर्न चाहन्छौँ। र यो आजभन्दा पनि फेरि भोलिको दिनमा यो कुराहरू हामीले फेरि विद्यालय प्रशासन र सम्बन्धित निकायबाट थाहा पायौँ भने हामीले पनि विद्यार्थी सङ्गठन र हामीले पनि आफ्नो तरिकाले फेरि हामी उहाँहरूलाई कारवाही गर्नेछौँ।
खै के हो त्यो बुझ्नुपर्ने भएको छ, खै त्यो थाहा भएन। त्यो हामीलाई चाहिँ बोलाइराखेको छ भनेर निमाजीले भन्नुभएको थियो, अनि हामी यहाँ आएको छौँ।
त्यसो हुँदा सबै विद्यार्थी साथीहरू र विद्यार्थी सङ्गठनका साथीहरूलाई पनि यो जो पीडित विद्यार्थी साथीहरू हुनुहुन्छ उहाँलाई न्याय दिलाउनको लागि अब थप आन्दोलनहरूमा पनि अडिग रहने उहाँलाई आग्रह गर्दै यो के अरे स्वतन्त्र फुटबलको विद्यार्थी साथीहरू आउनु भएको छ, विद्यार्थी भएको छ, स्वतन्त्र विद्यार्थी युनियनका साथीहरू आउनु भएको छ, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
एकछिनमा छलफल गर्छौँ। बाहिरी हो बाहिरी होइन, हामी त भित्र हो, तर बाहिरी विद्यार्थीहरूको यहाँ ऊ भइराखेको छ कि कार्यक्रम, त्यहाँ फोटो भिडियो खिच्दैछु
र यहाँ मिडियाकर्मीबाट यो हाम्रो आन्दोलनलाई, यो आवाजलाई सामाजिक रूपमा दबाब दिनको लागि जुन खालको महत्त्वपूर्ण भूमिकाहरू खेलिरहनु भएको छ, त्यसमा पनि विशेष तपाईँहरूलाई यो न्यायको पक्षमा तपाईँले जुन खालको यो कलम चालिराख्नु भएको छ, त्यसमा पनि म मिडियाकर्मी साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै यो मेरो मन्तव्यलाई यही, यो सम्बोधनलाई यही म अन्त्य गर्न चाहन्छु।
ल।
धन्यवाद। र हामी विद्यार्थी सङ्गठनका साथीहरू र त्यस विद्यालयका विद्यार्थी साथीहरू हामी एकछिन मेयर साहबको कोठामा, मेयर साहबको कोठा हुँदै थप यो स्थानीय सरकारसँग परामर्श छलफल गर्ने जाउँ।